पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2028 भाद्र 5 गते, 5 महिना 5 गते। नेपालमा कृषि स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1989मा। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? निरपङजङ राणा। यसैगरी नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 1959मा। त्रिचन्द कलेजको स्थापना कहिले भएको थियो? 1975 भाद्र 27 गते। चन्द्र मिडियल स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1972मा भएको थियो। यसैगरी हालसम्म कतिवटा साक्षर जिल्ला घोषित भएका छन्? 53वटा। महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर। एसएलसी परीक्षा बोर्ड फर्स्ट हुने प्रथाको अन्त्य कहिले भयो? 2062 सालदेखि। नेपालमा 2007 सालमा कतिवटा प्राथमिक विद्यालयहरू थिए? 321वटा। त्रिवीबाट पिएचडी गर्ने पहिलो व्यक्ति को हुन्? मोहन झा। रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1934मा। नेपालमा कतिवटा राष्ट्रिय विभूतिहरू घोषित भइसकेका छन्? 16वटा। नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र। गोसाईकुण्डको उचाइ कति रहेको छ? 4360 मिटर, 4360 मिटर। नेपालमा जेल नभएका जिल्ला कतिवटा छन्? 3वटा। काठमाडौँ विश्वविद्यालयको प्रथम उपकुलपति को हुन्? डाक्टर सुरेश राज शर्मा। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2064मा। सर्वप्रथम खुल्ला विश्वविद्यालय कहाँ स्थापना भएको थियो? बेलायतमा। सर्वप्रथम एसएलसी बोर्ड फर्स्ट हुने व्यक्ति को थिए? पुष्पभक्त मल्ल। हाल नेपालमा कतिवटा विश्वविद्यालयहरू रहेका छन्? 11वटा। पहिलो एसएलसी परीक्षामा कतिजना विद्यार्थी?